सबैलाई नमस्कार, म सन्चै छु, तपाईँहरू पनि सन्चै हुनुहुन्छ होला। आज चाहिँ मेरो कोरियाको खेतबारीमा काम गर्ने दिन छ। अलिअलि घाम लागेको छ, पानी लगाएको पनि सुकेको छैन। बोडीहरू चाहिँ रोपेको अस्ति जाडोमा चाहिँ किक्रिक्क परेको थियो, अब घाम लाग्यो सबै तन्किन थालेछ नि। अनि यो डोरीमा हेर्नुभएको छ, डोरीमा सबै लगाएको छ। हामीले चाहिँ यसरी नै जान्यौँ है, तपाईँहरूले चाहिँ कसरी गर्नुहुन्छ भन्दै गर्नुहोस्। अनि यो चाइनिज साग हजुरहरूलाई मिठो लाग्छ भने भन्नु ल, म बेच्छु। अनि यही कोपीहरू उहाँ तोरी पाकिसक्यो, यहाँ चाहिँ सर खन्दै हुनुहुन्छ, म पनि हेल्प गर्नुपर्ने हुन्छ, झार सबै उखाल्नुपर्ने हुन्छ। यी हातमा यी काम गर्ने पन्जा लगाइराखेको छु मैले दुइटै। अनि मेरो कोरियाको खेती चाहिँ यस्तै छ। अनि यहाँ आलु देखाएको थिएँ नि, सबैजना आलु खन्नुहुँदैछ। आलु चाहिँ थुप्रो फलिसकेको छ, कत्रो कत्रो ठुल्ठुलो दाना, झन्डै एउटा बोटमा 2 किलोसम्म फलेको छ हौ, कति फलेको फलेको सेतो आलु। अनि खन्दै हुन्छ बुवा चाहिँ उहाँ बसेर यहाँ छिटो काम गर भन्नुहुँदैछ। कोरियामा उहाँ बुढा हजुरबा पनि आउनुहुन्छ, तपाईँहरूलाई पनि आउन मनपर्छ भने भन्नु। उमेरदारी भएर गाउँ घुम्ने डङ्गल डङ्गल डुल्ने होइन, बुझ्नुभयो नि साथीहरू। अनि यहाँ सिँचाइको लागि चाहिँ हाम्रोमा इनार छ। अनि यहाँ हाइब्रिड मकै रोपेर, यो चाहिँ छिमेकीको है, हाइब्रिड मकै रोपेर यी कोरियामा यत्रो भइरहेछ, फल्न आँटिसक्यो। अनि यो चाहिँ हाम्रो हो, यहाँ न कोरियाको यो मेन हाइवे यस्तो राम्रो छ, गाडीहरू पातलो पातलो कुदिरहेको छ। अहिले चाहिँ दिउँसो भएर अफिस टाइम सकियो, त्यही भएर हो। अनि काउली फलेको देख्नुभयो नि, सबै काउली फलेर सबै पात उ भइरहेछ, ओइलाइसक्यो। अब यो काम गर्छौँ हामी, मकै रोप्छौँ, यो खनखान पार्छौँ, यो त्यो उखाले। हजुरहरूलाई पनि कोरिया आउन मनपर्छ भने भन्नुहोस् ल, म हजुरहरूलाई एकदम राम्रो काम, पैसा धेरै हुने भिसा पठाइदिन्छु। अनि मेरो चाहिँ महिनाको 5 लाख ठ्याङ्ग्र्याङ्गै, उहाँ सरको 3.5 लाख, म चाहिँ अगाडि आएको भएर हो। अनि आफ्नो आफ्नो काम कर्म गर्नुपर्छ। अब अहिलेलाई चाहिँ बाई बाई, नमस्कार।